ब्याङ्कको public relationship and management coordinator. मैले यो क्वारेन्टाइनको समय, लकडाउनको समय कसरी बिताएँ र बिताउने क्रममा के कस्ता समस्याहरू मैले झेलेँ भन्ने कुराहरू यस भिडियोमा राख्न गइरहेको छु। र यो क्वारेन्टाइनको समयमा मैले आफ्नो खेतबारीमा चाहिँ लहरे बालीका समूहका तरकारीहरू काँक्रो, घिरौँला, फर्सी, चिचिन्डो जस्ता समूहका तरकारीहरू लगाएर टाइम स्पेन्ड गरिरहेको छु। र मैले यो बिताउने क्रममा दुईवटा समस्याहरू अधिक मात्रामा झेलेँ। ती दुईवटा समस्याहरू चाहिँ दुईवटा किराहरू हुन् र ती किराहरूको बारेमा चाहिँ आफूले सक्दो जानकारी यस भिडियोमा दिन चाहन्छु र कृपया यो यस भिडियो स्वीकार।
र यहाँ देख्न सक्नुहुन्छ यो रातो खप्टे किरा अर्थात् रेड कुकम्बर बिटलले चाहिँ हाम्रो यो बालीमा असर पुर्याइरहेको छ। त्यसैले सर्वप्रथम त म रातो खप्टे किराबाट नै सुरु गर्न चाहन्छु। रातो खप्टे किराले चाहिँ पातमा प्वाल पारेर तथा पातको तल्लो सतहमा भएको हरियो भागलाई चाहिँ यसले कोतेरेर खाने गर्दछ। र लार्भा अथवा गर्भ अवस्थाको किराले चाहिँ जरा र हाम्रो डाँठलाई चाहिँ यसले खाने गर्दछ। यो चाहिँ हाम्रो अक्सर दुई प्रकारका हुन्छन्, एउटा हुन्छ स्ट्रिप्ड हुन्छ र अर्को हुन्छ स्पोटेड। र यो स्ट्रिप्ड खपटे किराले चाहिँ लहरे बालीमा मात्र असर पुर्याउने गर्दछ। र त्यस्तै गरी यो हाम्रो स्पोटेड खपटे किराले चाहिँ लहरे बालीका साथसाथै अरू बालीहरूमा पनि यसले हानि पुर्याउँछ। यिनीहरूले चाहिँ ब्याक्टेरियल र भाइरल डिजिजहरू बिरुवाबाट बिरुवामा सार्न मद्दत गराउँछन्। जस्तै हाम्रो ब्याक्टेरियल विल्ट भयो, अनि त्यस्तै गरी हाम्रो मोजाइक भाइरस भयो। र अक्सर खपटे किराहरूले चाहिँ एक्लै हाम्रो बालीलाई मार्दैनन् वा ठुलो क्षति एकदम पुर्याउँदैनन्, तर रोगहरूको फैलावट चाहिँ एउटा डिजिज प्लान्टबाट एउटा हेल्दी प्लान्टमा चाहिँ अवश्य हुनेछ। त्यसैले रातो खपटे किराले चाहिँ सकभर हामीले चाँडै नियन्त्रण गरिहाल्नुपर्छ। र अक्सर हाम्रो रातो खपटे किराहरूले चाहिँ अधिक मात्रामा क्षति पुर्याउने हाम्रो प्रमुख बालीहरू चाहिँ काँक्रो, अनि त्यसै स्क्विस, अनि त्यसपछि अथवा जुकिनी नि भन्छ यसलाई होइन, अनि फर्सी अनि घिरौँला आदि हुन्। र यिनलाई हामीले कसरी नियन्त्रण गर्ने त? अब हामी नियन्त्रणतर्फ लागौँ। र रातो खप्टे किराबाट चाहिँ बच्नका लागि चाहिँ लार्भा जमिनको सतहमा भन्दा अलिकति मुनि बस्ने भएकाले चाहिँ यसलाई समय समयमा हाम्रो गोडमेल गरेर यो असुरो अनि त्यस्तै गरी तितेपाती र अरू अन्य वनस्पति जुन चाहिँ हाम्रो यो दुई हात अथवा दुई औँलाले मिच्दाखेरि चाहिँ एकदम बास्ना आउने अथवा गन्ध आउने वनस्पतिहरू चाहिँ राम्ररी हाम्रो हैँसाले अथवा खुर्पाले काटेर मसिनो बनाएर हामीले जमिनको सतहमा छर्किन सक्छौँ। र यिनीहरूको पात चाहिँ मसिनो पारेर काट्दाखेरि चाहिँ त्यहाँबाट एकदम गन्ध आउने भएकाले चाहिँ यो रातो खप्टे किरा चाहिँ त्यहाँ नआउने देखिएको छ। र यी रातो खप्टे किरा चाहिँ अक्सर हाम्रो बिहान र बेलुकाको समयमा अलि एक्टिभ अथवा आक्रोशमा आउने भएकाले चाहिँ बिहान र बेलुकाको समय हामीले 10-15 मिनट हामीले छुट्याएर हाम्रो खेतबारीमा गएर यिनीहरूलाई छोपेर, हातले छोपेर अर्थात् अरू कुनै नेट, स्विपिङ नेटहरूले छोपेर मोटी तेलमा हामीले डुबाएर मार्न सक्छौँ। र यस्तै गरी निम ओइल हाम्रो 10 मिलिलिटर प्रति लिटर पानीमा राम्रोसँग घोलेर पनि छर्किन सक्छौँ। र यो छर्किँदाखेरि चाहिँ हप्तै पछि 3 पटक जति हामीले छर्क्यौँ भने यो खपटे किराहरू चाहिँ हाम्रो बालीबाट धेरै टाढा जानेछन्। र यस्तै गरी हाम्रो कार्बोक्सिल अनि म्यालाथायोन अनि त्यस्तै साइपरमेथ्रिन 2 मिलिलिटर प्रति लिटर पानीमा मिसाएर चाहिँ हाम्रो यो जमिनको सतह पुरै भिज्ने गरी र बोटको पातहरू यताउति राम्रोसँग भिज्ने गरी चाहिँ हामीले छर्किन पर्छ। र यसरी छर्क्यौँ भने हाम्रो यो रातो खपटे किरा चाहिँ मर्ने गर्दछन्। र यस्तै गरी हाम्रो कार्बोफ्युरन पनि हामीले विभिन्न किताबहरू विभिन्न पुस्तकहरूमा चाहिँ यो कार्बोफ्युरन भनेर लेखिएको हुन्छ यो कन्ट्रोल गर्नका लागि। यो कार्बोफ्युरन चाहिँ हालै नेपालमा प्रतिबन्धी गराइएको, एकदम ब्यान्ड गरिएको विषादी भएकाले चाहिँ यसको प्रयोग चाहिँ सकभर नगरौँ भन्न चाहन्छु। र यसै गरी चाहिँ बालीमा फल कुहाउने औसा फ्रुट फ्लाइज किरामा म जान चाहन्छु। र यहाँ देख्न सक्नुहुन्छ हजुरले हाम्रो काँक्रोको फलमा चाहिँ वरिपरि झिँगा किरा घुम्ने बस्ने गरिरहेको छ। र यो लहरे बालीमा देखिने मुख्य प्रमुख झिँगा किरा हो। र यसको पोथीले कलिला फलहरूलाई छेडेर फुल पार्ने गर्दछ र फुलबाट चाहिँ 3 देखि 5 दिनमा औसाहरू निस्किन्छ र गुदी खान थाल्छ, जसले गर्दा चाहिँ फल पहेँलिने, फल झर्ने र फल कुहिने हुन्छ। यसलाई यी।
यस्ता समस्याहरूलाई नियन्त्रण गर्नका लागि हामीले विभिन्न उपायहरू अपनाउन सक्छौँ। जस्तै कुहिन थालेको फल देख्न साथ हामीले खाडलमा गाडिदिनु पर्दछ। जस्तै क्युल्युर 4 थोपा र म्यालाथान वा नुवान 5देखि 7 थोपा राखेर बनाइएको फेरामोन पासो अर्थात् मोहनी पासो प्रति रोपनी 2देखि 4वटा 5 फिटको उचाइमा राख्नुपर्दछ। यसरी राखिएको पासोमा चाहिँ भाले फुलहरू एट्र्याक्ट भएर त्यहाँ पासोमा परेर मर्दछन् र यसै गरी भालेको सङ्ख्या घट्दै जान्छ र पोथी फुल एक्लै हुन्छ र त्यस्तै गरी तिनीहरूको प्रजनन नभएकाले चाहिँ तिनीहरूले फुल पार्न सक्दैनन्। र यस्तै गरी हामीले वनस्पतिबाट बनाइएको विषादीहरू पनि हामीले छर्कन सक्छौँ। जस्तै हाम्रो निम, असुरो अनि बनमारा वा गहत 1 भाग र 5 भाग पानीमा मिसाई फुल्नभन्दा अघि चाहिँ हामीले 3देखि 5 दिनको अन्तरमा छर्किनु पर्दछ। यसरी छर्कियौँ भने यी केराहरू चाहिँ हाम्रो बालीबाट धेरै टाढा जाने हामीले भेटाइसकेका छौँ। र यसै गरी 1 लिटर पानीमा चाहिँ 10 ग्राम चिनी र 1 मिलिलिटर चाहिँ मेलाथियन हालेर राम्रोसँग फल वरिपरि छर्किदिने हो भने यी किराहरू चाहिँ हाम्रो बालीबाट धेरै टाढा जाने भएकाले चाहिँ हामीले यस्ता उपायहरू अपनाउन सक्छौँ। र यी विषादीहरूको प्रयोग गर्दाखेरि चाहिँ सकभर हामीले आफ्नो हातमा ग्लोभ्सहरू, पन्जाहरू लगाएर, मुखमा चाहिँ मास्कहरू लगाएर, मुख छोपेर, कपाल ढाकेर हामीले चाहिँ विषादी छर्किनु पर्दछ। र
यति भन्दै मेरो भिडियो यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद। जय टिम निपु।